Everyone, namaste and welcome to Future Ready Nepal. आजको भिडियोमा चाहिँ हामी स्याटको इङ्ग्लिस सेक्सन कसरी क्र्याक गर्ने, त्यसको के स्ट्राटेजी हुनुपर्छ, कसरी त्यसलाई प्रिपेयर गर्ने, त्यो सबैको बारेमा यो भिडियोमा कुरा गर्छौँ। नाउ यो भिडियोमा हामी स्याटको सेक्सन कस्तो देख्छ, इङ्ग्लिस सेक्सन कस्तो देख्छ अनि कतिवटा क्वेसन आउँछ त्यो सबको बारेमा पनि कुरा गर्छौँ र कस्तो खालको क्वेसन आउँछ त्यो पनि कुरा गर्छौँ। And this video can help you really prepare for what to look forward in the English section of SAT exam. यस्तै सिमिलर भिडियो हामीले म्याथको पनि बनाएको छौँ, so please check that out as well. र कम्प्लिट स्याटको बारेमा पनि हामीले कुरा गरेको छौँ यो च्यानलमा, so you can go ahead and check that out as well. Now, without any further delay, let's start with today's video. Firstly, let's see what the English section of the SAT looks like. Eh? So the entire reading and writing section is 64 minutes long and contains 54 multiple choice questions. So तपाईको पुरै रिडिङ राइटिङ 64 मिनट्सको हुन्छ। यो दुईटा पार्टमा डिभाइडेड हुन्छ, मोड्युल 1 मोड्युल 2 भनेर आउँछ र टोटलमा 54 वटा मल्टिपल चोइस क्वेसन आउँछ है। The section is split into two modules which are each 32 minutes long with 27 questions. So each ma 27 question आउने भयो। Each module will be organized by question type so that questions testing similar skills will be grouped together. Within each of these groups, the questions will be arranged in order of increasing difficulty. So what does this mean? Now, अब English section मा पनि different type of question हुन्छ। लिटरेरी कम्प्रिहेन्सन हुन्छ, तपाईको सेन्टेन्स कम्प्लिसन हुन्छ, तपाईको भोक्याबुलरी हुन्छ, ग्रामर हुन्छ, यो डिफरेन्ट सेक्सन हुन्छ है। सो तपाईको एक्जाममा चाहिँ के हुन्छ, फर्स्ट सेक्सन if vocabulary आइरहेछ भने 3-4 वटा क्वेसन भोक्याबुलरीको आउँछ र त्यसपछि अर्को सेक्सनमा जम्प हुन्छ। सो यस्तो हुँदैन कि तपाईँले भोक्याबुलरी क्वेसन आयो रे त्यसपछि लिटरेरी कम्प्रिहेन्सन आयो फेरि भोक्याबुलरी आयो, त्यस्तो चाहिँ हुँदैन, मिक्स म्याक्स हुँदैन। अल्सो भोक्याबुलरी भित्रै पनि फर्स्ट क्वेसन इजिएस्ट हुन्छ र अगाडि जाँदा जाँदा हार्डर हार्डर भन्दै जान्छ। So this is how the English section will flow. Now keep in mind, math सेक्सनमा चाहिँ यस्तो हुँदैन। म्याथमा जे पाए त्यही ऱ्यान्डमली जहाँबाट पनि क्वेसनहरू आइरहेको हुन्छ, you will never know what the next question will be. But the English section is very much organized. र यो अर्गनाइजेसनको तपाईँले एकदमै फाइदा पनि उठाउनुपर्छ because तपाईँको माइन्ड त्यसरी काम गर्छ कि अब भोक्याबुलरीको सेक्सन आएको छ भने you can tell your mind, ल भोक्याबुलरी रिलेटेड मैले के के सिकेछु, के के पढेछु, त्यो सबै सोच्नु र त्यो सबै इम्प्लिमेन्ट गर्नु in those few questions that are going to be coming ahead. Moving on. So त्यो डिफ्रेन्ट सेक्सन इङ्ग्लिस सेक्सनको हो चाहिँ के होइन, त्यो डिफ्रेन्ट सेक्सन हो vocabulary, punctuation, grammar, sentence function, note taking, charts and graphs, sentence completion, literary comprehension, paired passages and supporting claims. मैले यहाँ एउटा सानो डायग्राम पनि राख्दैछु जसमा देखाउँछ कि कुन सेक्सनबाट कति क्वेसन आउने प्रोबेबिलिटी हुन्छ। सबैभन्दा बढी चाहिँ हाम्रो भोक्याबुलरीबाटै आउँछ। यो सेक्सन जुन छ भोक्याबुलरीबाट सबभन्दा बढी क्वेसन आउँछ। Now I would also like to tell you कि हाम्रो पनि डिजिटल स्याटको कोर्स छ on our platform, on our website, you can check that out. त्यसमा तपाईँले हाम्रो कोर्समा इनरोल गर्नुभयो भने यो सबै सेक्सन, इच सेक्सनलाई हामीले छुट्याएर भिडियो बनाएको छौँ। इच सेक्सनको स्ट्राटेजी के हुनुपर्छ, कसरी त्यसलाई ट्याकल गर्ने, कस्तो देखिन्छ क्वेसन, एक्जाम्पल्स त्यो क्वेसनहरूको सल्भ गर्ने स्ट्राटेजी के हुन्छ, त्यो सबै मैले सिकाएको छु। अनि त्यो सँगसँगै हामीले इच सेक्सनको प्र्याक्टिस क्वेसन्सहरू पनि हालेको छौँ so that you are really prepared for to tackle all of these. त्यो सँगसँगै इङ्ग्लिस सेक्सन टाइम्ड टेस्टहरू पनि छ र हाम्रो फुल लेन्थ मक टेस्टहरू पनि छ। So if you are interested to prepare for your SAT with us, then please do check out our website futurereadynp.com र त्यहाँ गएर तपाईँले अझ डिटेल हेर्न सक्नुहुन्छ। त्यसमा केही फ्री लेसन्सहरू पनि छ जुन तपाईँले हेर्न सक्नुहुन्छ and you can figure out यो तपाईँ बुझिराख्नु भएको छ कि नै and if this course can help you prepare or not. Moving on, now here are some tips that can help you ace the English section of Digital SAT है। Difficulty is just in the head, पहिलो कुरो है। Anyone can ace this test if given proper effort and practice. So सबैभन्दा पहिला त प्र्याक्टिसमा ध्यान लगाउनु पर्यो, एफर्ट लगाउनु पर्यो है। त्यसपछि to improve in the English sections, take 10 to 15 minutes daily and read some good English literature book. Now English section मा पढ्न नै धेरै पर्छ है, प्यासेजेसहरू आउँछ त्यसलाई पढ्नु पर्छ। यो पढ्ने स्पिड तपाईँले बढाउनु पर्छ। स्पिड कसरी बढ्छ भने पढेरै बढ्छ, अरू कुनै तरिकै छैन, प्र्याक्टिस गर्नै पर्यो यसको लागि। सो केही हुन्छ नि, न्युयोर्क टाइम्स पढ्नु, इकोनोमिक्स टाइम पढ्नु होइन, त्यहाँ पढ्दाखेरि अलिकति नजान्ने वर्ड्सहरू पनि आउँछ, त्यो वर्ड्सहरूको मिनिङ पनि हेर्नु। त्यसरी गर्दा गर्दै तपाईँले 3-4 महिनामा you will get used to reading quickly and you'll get used to understanding quickly as well है।
This will help you increase your reading speed and also understanding speed. If you need help understanding a particular section or finding it more difficult than others, give it more attention. And तपाईँ कहिले पनि यो लुपमा नफस्नु that म क्वेसन गर्छु भने सबै गर्छु के। हाम्रो एजुकेसन सिस्टममा कस्तो छ भने हामीलाई एउटा सिलेबस दिइन्छ होइन, अनि त्यो सिलेबसको हरेक पार्ट हामी जान्छौँ, हरेक पार्टबाट क्वेसनहरू सल्भ गर्छौँ, प्रिपेयर गर्छौँ। Don't prepare for this exam in the same way. यसमा तपाईँलाई थाहा छ ल 10वटा सेक्सन छ, vocabulary, sentence function, blah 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 सबै होइन। तपाईँलाई यदि लाग्छ कि सेन्टेन्स फङ्सनको क्वेसन त म जहिले पनि मिलाउँछु भने त्यसलाई अलि साइडमा राखिदिनु के, कुनको चाहिँ बढी बिग्रिरहेछ त्यसमाथि चाहिँ बढी एटेन्सन दिनु, बढी प्र्याक्टिस गर्नु। नेक्स्ट, यो चाहिँ एउटा अब यो प्रिपेयर गर्दाखेरि कसरी चाहिँ प्रिपेयर गर्ने होइन, यो एउटा यस्तो स्ट्राटेजी हो नि that can help you really get really high marks, and that is always resolve questions. र यसको भनेको मतलब के हो भने after you are done with a test, review all the answers and don't hesitate to retake the same test after few weeks and then compare the marks you got in it. So basically यसमा गर्न के छ भने तपाईँले यस्तो खालको एक्जाम प्रिपेयर गर्दाखेरि मक टेस्ट गर्नुहुन्छ होइन, फुल लेन्थ मक टेस्टहरू गर्नुहुन्छ, ओन्ली इङ्ग्लिस सेक्सनको मक टेस्ट पनि गर्न सक्नुहुन्छ होइन, टाइम्ड टेस्ट्सहरू गर्नुहुन्छ। सो जब तपाईँले यस्तो खालको टेस्ट गर्नुहुन्छ नि, टेस्ट भ्याइसकेपछि तपाईँनिर रिजल्ट आउँछ, ल यो क्वेसन बिग्रियो, यो क्वेसन सही छ एन्ड ब्ला ब्ला सबै होइन। सो त्यो टेस्ट फेरि गर्नु पऱ्यो कि, now do it without the timer anything होइन, तर रिभ्यू अल the questions. ल यो क्वेसन थियो, मैले यो एन्सर चुज गरेँ, इफ रङ छ भने किन रङ भएछ, if right छ भने किन राइट भएछ, सबै एकचोटि फेरि सल्भ गर्ने है। र आफ्नो एउटा एक्सेल सिट मेन्टेन गर्ने, जुन यहाँ पनि छ, you can track your progress on your own in an Excel sheet. This will help you find the areas you need to work on more. So basically यो सबै नम्बर तपाईँले एउटा एक्सेल सिटमा राख्नु अर आफ्नो कपीमै मेन्टेन गरे पनि भयो, एक्सेलमै गर्नुपर्छ भन्ने छैन। तर त्यहाँ यो मक टेस्ट मैले यो दिन लिएको थिएँ र यति मार्क आएको थियो भनेर लेख्नु। Now same test 2 हप्तापछि और 1 हप्तापछि जति तपाईँसँग टाइम छ फेरि लिनु होइन, फेरि गर्नु। अनि त्यो फेरि गर्दाखेरि त्यसपछि एनालाइज गर्नु कि मेरो बेटर भयो मार्क कि नै, कि घट्यो, कि सेम क्वेसन त मैले फेरि बिगाडिनँ नि, यो फेरि चेक गर्ने। And that way you will know कि तपाईँको विक एरियाज के हो, कहाँ चाहिँ मिस्टेक भएको भइ गर्छ, यो सबै कुरा तपाईँलाई क्लियर हुन्छ। So that is how you should be practicing and looking forward to preparing for such kind of exams. यो सबै strategy hopefully are going to be really helpful for you. Let me know in the comment section मैले केही मिस आउट गरेको छु भने, अरू तपाईँलाई मसँग केही सेयर गर्नु छ, केही क्वेसन सोध्नु छ भने please let me know in the comments. And that was all for this video, for the strategy video and English section कस्तो देख्छ भन्ने कुरा चाहिँ। And I'll see you in the next one. Till then, take care and bye bye.